देशमा अहिले चुनावी माहौल एकदम गरम रहेको छन्। यो परिस्थिति र यो आवश्यकतालाई परिवर्तन गर्ने भनेको नेपाली जनता नै हो। अबको केही दिनपछि नै चुनाव नजदिकै गरिरहेको छन् र अब नेपाली जनताहरूको सही टाइम र समय आएको छन् सही उम्मेदवार चुन्नको लागि, एउटा सही नेता चुन्नको लागि तपाईहरूको एउटा सही मत हुनुपर्छन्। तपाईँले दिएको मत यो देशको राष्ट्रलाई बनाउनेछन् र यो देशलाई परिवर्तन गर्नेछन्। तपाईँले यो कुरालाई बुझ्न सक्नुहुन्न भने यो देशको राष्ट्र रहँदैनन्। हाम्रो देश अब केही दिनपछि नै यस्तो सुनौलो दिनमा आउनेछन् जुन दिन इतिहास लेख्ने दिन बन्नेछन्। यो दिन हाम्रो देशको लागि एउटा राम्रो र असल दिन बनोस् भन्ने हामी पनि चाहन्छौँ र नेपाली जनताहरूले एउटा राम्रो र असल उम्मेदवारलाई जिताओस्। यो देशमा सबैले भन्छन् कि भ्रष्टाचारी थुप्रै छन् र हरेक नाना थरीका समस्या छन् यो देशमा, तर केही एउटा पार्टी आउँछन् जुन पार्टीले सबै एजेन्डा बोकेर आएको हुन्छन् र त्यो पार्टीलाई जब तपाईँहरूले हराइदिनुहुन्छ भने यो देश कहाँबाट बन्न सक्छन्। एउटा नयाँ र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राम्रो र असल निर्णयको साथ उत्रिएको छन् चुनावमा। देशभरि नै उहाँहरूको चर्चा रहेको छन्। साथै बालेन्द्र शाहज्यू एउटा राम्रो असल नेता जसको कुनै पनि कम्पिटिसन छैनन् अरू पार्टीसँग, तर उनीहरूलाई विदेशी दलाल भनेर भनिरहेका छन् पुराना पार्टीहरूले, जबकि पुराना पार्टीहरूको अहिले प्रचार गर्नको निम्ति भनिरहेको छन् कि राजनीतिमा परिवर्तन आओस्, यो देशमा नै परिवर्तन आओस् भनेर एजेन्डा लिएर उत्रेका राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब भनिरहेका छन् पुराना पार्टीहरूले कि हामी पनि परिवर्तन चाहन्छौँ। पटक पटक सरकार बनाएको र गठबन्धनको सरकार बनाएर यो देशलाई के दिएको तपाईँहरूले? अबसम्म नेपाली जनताहरूले बुझ्न सकेनन् भने कहिले पनि बुझ्न सकिँदैनन्। यो सुनौलो दिनलाई सुनौलो र राम्रो र उज्जवल भविष्य आफ्नो संसदीहरूको बनाउन चाहनुहुन्छन् भने एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिनुहोस्। यो देश अम्मल बन्नेछन्, हामी पनि हेर्नेछौँ। यो देशमा कसैको लागि केही भन्न सकिँदैनन्, किनभने तपाईँहरूलाई त थाहा भएकै कुरा हो। राम्रो व्यक्ति आएको छन् भने तपाईँहरू र हामी पनि सपोर्ट गर्छौँ। यो देश राम्रो बनोस् र यो देश अम्मल बनोस् हामी पनि चाहन्छौँ। देशमा एउटा राम्रो र असल व्यक्ति आएको छन् भने त्यसलाई हराउनको निम्ति पुराना पार्टीहरूले गठबन्धन गरेर उठ्ने उम्मेदवार र साथै देशका ठुलो ठुलो नेताहरूले पनि उसलाई कम्पिटिसन दिन सकिँदैनन्, जबकि एउटा मेयर भएर सिङ्गो यो देशलाई राम्रो परिस्थितिमा लैजाउन सक्ने एउटा नयाँ युवाको जोस हेरेर सम्पूर्ण नेपालीहरूले उनलाई मन पराइरहेका छन्। अबको आउने दिनमा सबै नेपालीहरूले बुझोस् र सही मत दियोस् र यो देशलाई अमल बनाओस्। साथै यो देश अमल हुनेछन् र सम्पूर्ण नेपालीहरूको सपना पनि साकार हुनेछन् र देश परिवर्तन हुन हामी पनि चाहन्छौँ।